केपी शर्मा ओलीको 4 अर्बको काण्ड बाहिरियो। 4 अर्ब भन्दा बढी 11वटा काण्डहरू गरेका छन्। 4 अर्ब भन्दा बढीका भ्रष्टाचार भएको छ। दर्शकवृन्द, अहिलेको चुनावी विशेष खुलासामा हामीले केपी शर्मा ओलीको कुकर्महरू, भ्रष्टाचार गरेका कुकर्महरू हामीले एक एक गरी खोलेका छौँ। दर्शकवृन्द, अहिले केपी ओलीका भतुवा आएर यहाँ तथानाम भन्लान्, तर मैले आज चुनावी विशेष खुलासामा सबै पर्दाफाश गरिदिनेछु। आउनुहोस् दर्शकवृन्द, यसै विषयमा पनि जानकारी प्रस्तुत गर्नेछु भने यो सँगै घाइते रविलाई यति बेला एक्सनमा उत्रिएका छन्। घाइते रबिको पालो आएको छ। घाइते रविलाई अहिले ओलीले पनि तेल हाल्ने काम गरिरहेका छन्। विशेष खुलासा रहनेछ। प्रहरीले पनि छानबिन गरेको छ, सुरु गर्न थालेका छन्, खटाएका छन्, धमाधम प्रहरीको गस्ती खटाइँदैछ, छानबिनमा सुरु भइसकेको छ, एक्सनमा उत्रिएका छन् रवि, प्रहरी पनि एक्सनमा उत्रिएका छन्। आखिर के हो, यस विषयमा विशेष चर्चा रहनेछ। आउनु जसबिन, आज खबरमा हामी ओलीका 11 काण्ड के के हुन्, 35 करोडका काण्ड पनि छन् र 4 अर्ब भन्दा बढीका काण्डहरू पनि ओलीका छन्। दर्शक पनि आखिर के केमा गरे भन्ने विषयमा पनि विशेष जानकारी प्रस्तुत गर्नेछौँ। आउनुहोस् दर्शकवृन्द, सुरु गरौँ। हो दर्शकवृन्द, केपी शर्मा ओलीका 4 अर्ब भन्दा बढीको लुट काण्ड बाहिरिएको छ, भ्रष्टाचार गरिएको काण्ड बाहिरिएको छ। केपी शर्मा ओलीका 11वटा काण्ड छन् दर्शकवृन्द। पहिलो काण्ड व्हाइट बडी विमान खरिदमा पनि 4 अर्ब 35 करोड घोटाला गरेको ठहरिएको छ, दाबी भएको छ। 4 अर्ब भन्दा बढीको घोटाला भएको छ। त्यसैगरी सेक्युरिटी प्रेस खरिदमा 70 करोडको कमिसन लिएर आरोप लागेको छ। 70 करोडको लिएर सेक्युरिटी प्रेस मसिन खरिद गरेको पनि त्यहाँ आरोप लागेको छ। दर्शकवृन्द, 4 अर्बको काण्ड अहिले विमान खरिद, व्हाइट बडी विमान खरिदमा 4 अर्ब 35 करोडको घोटाला गरेको छन्। संसदीय उपसमिति छानबिन र प्रतिवेदन पेश गर्यो, तर प्रधानमन्त्री केपी शर्मा ओली भएका हुनाले त्यसलाई पनि तोडिदियो, नगर्नुहोस् भनिदियो। दर्शकवृन्द, संसदीय समितिको छानबिन समितिले पनि कारवाही गर्नुपर्छ भने तापनि केपी शर्मा ओलीले कारवाही गर्नु पर्दैन भनेर पनि लुकाइदियो। 4 अर्बभन्दा बढीको घोटाला केपी शर्मा ओलीले चुर्लम्मै त्यति बेला नै समाधान गरिदिए, लुक ढाकछोप गरिदिए। अर्को प्रश्न दर्शकवृन्द, अर्को काण्ड, दोस्रो काण्ड, प्रधानमन्त्री कार्यालय समेत महत्त्वपूर्ण निकायहरूलाई आफूले लिने निर्णय भनेर योमा धेरैजसो प्रधानमन्त्रीको कार्यालय अन्तर्गत ल्याउने निर्णयले गल्तीपूर्ण प्रभाव पारेको आरोप पनि केपी शर्मा ओलीमा छ दर्शकवृन्द। तेस्रोमा गोकर्ण फरेस्ट रिसोर्टमा लिज प्रकरण, यो लिज प्रकरणमा पनि सरकारी जग्गालाई निजी क्षेत्रमा को लामो लिज अवधि थपेको र जग्गालाई भाडामा कम गरेको आरोपमा केपी शर्मा ओलीमाथि गम्भीर आरोप लागेको छ। यो पनि लाखौंको करोडौंको भ्रष्टाचार र लेनदेन भएर यो गोकर्ण रिसोर्टमा पनि लिजमा प्रकरण पनि ओली मुछिएका थिए। चौथोमा सेक्युरिटी प्रिन्टर प्रेस खरिद प्रकरण दर्शकवृन्द, सरकारी प्रेस खरिद गर्दा लगभग 70 करोड जति रकम चाहिँ केपी शर्मा ओलीले घुस लिएका थिए भनौँ। र छमा पुस्तक र अन्य सामान कर छुट निर्णय भन्ने छ। योमा पुस्तक आयात गर्दाखेरि चक्लेटी विद्युतीय सवारी वा भन्सारको दरको फेरबदल गर्ने, चक्लेटको भावमा 150को भावमा कमिसन खाने भनेर पनि योमा पनि विशेष केपी ओलीलाई आरोप लागेको हो दर्शकवृन्द, केपी ओली सरकारमा हुँदाखेरि। छमा स्वास्थ्य सामग्री खरिद विवादमा पनि अलिकति मुछिएको थियो। कोरोनाका महामारीका समय पनि औषधि मेडिकलमा उपलब्ध खरिद गर्दाखेरि पनि धेरैभन्दा धेरै भ्रष्टाचार भएको पाइएको छ दर्शकवृन्द। त्यसै गरी दर्शकवृन्द, नुन आपूर्ति सम्बन्धी पनि विशेष गरी छ। ढुङ्गा गिट्टी बालुवा निकासी नीति पनि यो पनि धेरैभन्दा धेरै सर्वोच्च अदालतसम्म पनि मुद्दा गएको थियो। सर्वोच्च अदालतले पनि रोक लगाइरहँदा पनि ढुङ्गा गिट्टी बालुवा निर्यात समावेश गर्दा पनि वातावरणलाई तराई क्षेत्रमा नकारात्मक असर पार्दै ओली सरकार गइरहेको थियो।
त्यसै गरी दर्शकवृन्द धेरै छन्। कालीगण्डकीमा डाइभर्सन परियोजनामा पनि धेरै घोटाला भएको दाबी छ। योमा त बाबुराम भट्टराई पनि, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि समितिका थिए। बाबुराम भट्टराई पनि ढाकछोप गरियो। र यो सँगै स्मार्ट टेलिकममा पनि धेरैभन्दा धेरै दर्शकवृन्द 8 अर्ब रकम भुक्तानीको निर्णय आलोचना बनेको थियो। दर्शकवृन्द, स्मार्ट टेलिकम बर्क्याउँदा रकम विवादमा पनि निजी दूरसञ्चार कम्पनीलाई लामो म्याद थपिदिएको र सरकारलाई तिर्नुपर्ने करिब 8 अर्ब पनि रकम पनि भुक्तानको रकम पनि आलोचना बन्दै गएको छ। विशेष खबर दर्शकवृन्द, ओलीको 4 अर्ब 35 करोडको जुन घोटाला छ व्हाइटबडी विमानस्थल विमान खरिदमा, केही समय अगाडि व्हाइटबडी विमान खरिद गरिएको थियो र दुईवटा विमान थिए र त्यो व्हाइटबडी विमान दुईवटा खरिद गर्दाखेरि चाहिँ 8 अर्बको करिब विमान खरिद गर्दाखेरि चाहिँ 4 अर्ब 35 करोड घोटाला भएको पाइएको छ। योलाई छानबिन कसले गर्ने? छानबिनको दायरामा आउनु पर्छ कि पर्दैन? केपी शर्मा ओली भइसकेपछि जे गर्दा पनि भयो। करिब 77 जना भन्दा बढीको शहीद भएका छन्। ती शहीदहरूको परिवारमा कस्तो छाएको होला? आफ्ना छोराछोरी मृत्यु हुँदाखेरि, संसारबाट बिदा हुँदाखेरि ड्याङ ड्याङ गोली ठोकेर भदौ 24 गते मार्दाखेरि कस्तो भएको होला? आफै सोच्नुहोस्। हत्यारा केपी शर्मा ओली सबैले बुझिसकेका छन्। अब विशेष गरी केपी शर्मा ओलीले गर्नुपर्ने काम र केपी शर्मा ओलीले सरकारले गर्नुपर्ने काम विशेष छ दर्शकवृन्द। केपी शर्मा ओलीले अब छिटोभन्दा छिटो सरेन्डर गर्नुपर्छ दर्शकवृन्द। म भन्न चाहन्छु नेपाल प्रहरीले छिटोभन्दा छिटो पक्राउ गर्नुहोस्, किनभने केपी शर्मा ओली भ्रष्टाचार गरेका फाइलहरू छन्, छ्यापछ्याप्ती समाचार आइसकेका छन्, पत्र पत्रिकामा सब च्याप्ती आइसकेका छन्। 11 काण्डभन्दा धेरै होलान्, यो त मैले छोटै भने। यी यस्ता पैसा त धेरै लुटेका होलान् केपी शर्मा ओलीले। एनसेल काण्ड, विदेशी कम्पनीमा पनि, टावरको एक कम्पनीमा पनि पैसा लगाएको भन्ने छ, यो पनि धेरै छन्। हामी समयपछि सबै कुरा खोल्नेछौँ दर्शकवृन्द। त्यसै गरी दर्शकवृन्द, अहिलेको समयमा घाइते रवि एक्सनमा उत्रिएका छन्, जहाँ गयो त्यहीँ नै चुनावी सभा हुँदैछ दर्शकवृन्द। चुनावमा विशेष खुलासामा हामीले आज रवि लामिछानेको बारेमा पनि केही टुक्काहरू हामी भन्नेछौँ दर्शकवृन्द। अहिले रवि लामिछानेलाई जिल्ला जिल्ला पछि उनलाई मुद्दाहरू लगाइरहेका छन्, उनी तारिक बुझ्न गइरहेका छन्। तारिक बुझ्दाखेरि अदालतमा जाँदाखेरि जुन क्षेत्रमा तारिक बुझ्न गयो, जुन जिल्लामा तारिक बुझ्न गयो, त्यहाँ नै अब रवि लामिछानेले सिधै हामी त सिधै अब सभा गर्छौँ, चुनावी सभा नै हुन्छ भनेर रवि लामिछानेले भनिरहेका छन्। रवि लामिछानेले पनि एक्सनमा उत्रिएका छन्। घाइते रवि अब एक्सनमा उत्रिसकेका छन्। अब रविले ओलीलाई जेल हाल्ने पालो हो दर्शकवृन्द। यदि रविले जित्यो, रविको सरकार बन्यो भने पक्कै पनि ओली र पुराना नेताहरू जेल ड्यामका ड्याम जानेछन् दर्शकवृन्द। मेरो भनाइ यति नै हो। यो काटेर पनि काहीँ कतै सुरक्षा राखिदिनु होला, सरकार बनेपछि यो पक्कै पनि भाइरल हुनेछ दर्शकवृन्द। यदि रविको सरकार बन्यो भने ओली र पुराना नेताहरू ड्यामका ड्याम सिधै जेल जानेछन्। यो कुरा काटेर राख्नुहोस्, सुरक्षित राख्नुहोला। यो सँगै प्रहरीले पनि अहिले छानबिन गरिरहेको छ, अहिले तीव्र रूपमा एक्सन सुरु गरिरहेका छन्, ठाउँ ठाउँमा खटाइरहेका छन्। चुनावी माहौल आइसकेपछि यस वर्ष भने मतपेटिका मतगणना स्थलसम्म पुगाउनको लागि सेनाहरूलाई जिम्मा दिएको छ। सेनाहरूले मतदान केन्द्रबाट, बुथबाट मतगणना हुने ठाउँसम्म सेनाहरूले मतपेटिकाहरू लग्नेछन्, जिम्मा सेनाहरूलाई दिएको छ भने प्रहरीहरू ठाउँ ठाउँमा खटिएका छन्। गम्भीर चेक जाँच हुँदैछ, सीमामा कडाइ गरिएको छ। अब धेरै ठाउँमा 18 गते रातिको 11 बजे 12 बजेसम्म मात्र अब सीमा खुल्नेछ। त्यसपछिका दिनमा सिधै 23 गतेपछि खुल्नेछ दर्शकवृन्द। 18 देखि 23 गतेको पछि खुल्नेछ। सीमाबाट केही पनि आवत जावत हुँदैनन्, विदेशबाट केही आवत जावत हुँदैनन्, केही पनि हुँदैनन् दर्शकवृन्द। मान्छे आवत जावत गर्न मिल्दैन, विदेशमा भएका व्यक्तिहरू नेपाल आउन मिल्दैनन्, नेपालबाट बाहिर पनि जाँदैन, निर्यात पनि हुँदैन, आयात पनि हुँदैन दर्शकवृन्द। हामी छुटिन्छौँ, त्यतिन्जेलसम्मको लागि बिदा। आजको मैले ओलीको 4 अर्बभन्दा बढीको भ्रष्टाचार काण्ड हामीले सार्वजनिक गऱ्यौँ र हामी थप डेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा। हवस्, नमस्कार, जय नेपाल।